सबैजनालाई ज्ञानु थुलुङ राई युट्युब च्यानलमा सबैजनालाई स्वागत छ भन्दै आज चाहिँ धेरै दिनपछि रोपाइँ सिद्धिएर धेरै दिनपछिको मेरो भिडियो हुँदैछ। भिडियो बनाइरहेको छु, हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ त्यही हो, के छ, रोपाइँले अलिक दिन बिरामी भइयो। अनि अब त्यही हो, कोठाको लुगाहरू अलिक साङसिङ गर्नु पर्यो, धुलोमुलो सोहोरेर फाल्छु, त्यसकै भिडियो छ। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै रहनुभयो होला। म चाहिँ अलिक रोपाइँले बिरामी भएर बल्ल बल्ल हिजो अलिक तङ्ग्रिएको छु। आज चाहिँ फेरि धुलो सुलो फाल्नु पऱ्यो, कुचो सुचो लाउँछु, लुगा धुन्छु, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नु होला है त। लुगा सरफमा भिजाइसकेको छु, अहिले भित्र कुचो लाउने छु, कुचो लाउँछु अनि मात्रै लुगा धुन्छु होला। यहाँ पानी भइरहेको छु मोटरले तानेर। ऊ त्यहाँतिर फुल पनि फुलिरहेछ राम्रो भएर। ल यहाँ सुन्दर फुल यहाँनिर हट्यो, सेतो फुलेछ, राम्रो भएको छ है फुल चाहिँ। अनि यतातिर पनि छ है। हाम्रो फुल त यस्तै हो, मेरो गमला समला छैन हाम्रो। यहाँ सबै सामान तन्ना सन्ना झिकिसकेँ, कुचो सुचो लाउने। आम्बो पनि यहाँ पाकेर दुईवटा हिजै ल्याएको थियो, पेट दुख्यो त्यही भएर खाएन। आज चाहिँ खानु पर्ला। मेरो कोठाको गति यस्तो छ, फोहोर भइरहेछ। यतातिर गल्लीतिर सोर्नु पऱ्यो। आज चाहिँ चारै कोठामा कुचो चाहिँ लाउनु पर्ला। काम सोर नि काम नगा के गर्नु चाहिँ लाग्यो। यी रोपाइँले गर्दा यस्तो छ कोठाको गति, बिजोग पारा भइरहेछ, फाइन बजी भन्छ। यतातिर स्याट सुट्टा पार्नु पऱ्यो। साट्टा सुट्टा गर्दा अब पुस्दिनँ, कुचो मात्रै लाउने। सबै भद्रगोल भइरहेछ फोहोरले, धुलोले। ए लुगाहरू पनि त्यस्तै गज्याङ र गुजुङ पारेछ।
जालो भने ऋण लाग्छ भन्छन्, के लाग्छ हौ भनिदिनु होला। ए धुलै धुलो फाल्नु अस्ति मात्र झारेको कस्तै फोहोर के को धुलो आउँछ हौ भित्र पनि। माकुरो जालो फोहोर आउने होइन, टाइम टाइममा झारिरहन्छ। हट के हो यो मासला तर्सिन्छ तर्सिन्छ। जालोले त ल कति जालो लाउनु भ्याउँदैछ कि एक हप्ता जति जालो फालेन त माको त जालो लगाइहाल्यो, हेरेन भने। माकुरो चेप्टेमा झरेको जालो लगाउनु होइन, अस्ति नै त्यत्रो झारेको। निकालेर म त एकछिन काम गर्नै सक्दैन। पानी उता त्यहाँ उता भर्यो, कसै भरे। ल अब कुचो लगाइसकेँ, अब लुगा धुनेछु। लुगा धोएको चाहिँ म भिडियो बनाउँदिनँ भ्याउँदिनँ, सुकाएको मात्रै देखाउने छु हजुरहरूलाई। भिडियो चाहिँ हेर्दै गर्नुहोला, लुगा सुगा मात्रै आउँछ है भिडियो चाहिँ। अब कुचो लगाएर सकिसक्यो। अब लुगा किन सर भिजाएको लुगा मैले देखाइहालेको छु तपाईँहरूलाई, देख्नु भएको छ। त्यो धोएर पखालेर सुकाइसकेपछि मात्रै देखाउने छु है म। भिडियो हेर्दै गर्नु, कस्तो लाग्छ भिडियो, राम्रो लाग्छ कि नराम्रो लाग्छ कि। ल म चाहिँ लुगा धोएर पनि पखालेर सुकाइसकेको छु, मैले देखाउने छु, हेर्दै गर्नुहोला। यहाँ लुगा धोएको अनि अलिकति मेरो हस्बेन्डले त्यहाँ के हो हरिङ हरिङ बा के भन्छ हरिङ मरिङ्गा हर्बलको पात काट्नु भएको छ, अलिक टिप्नु पऱ्यो, धुलो बनाएर खानुहुन्छ अरे। प्रेसरहरू के के को दबाई हुन्छ शीतलहरूको, म चाहिँ त्यही टिप्छु। अनि यो पहिले लुगा सुकाएको मात्रै देखाउनु है त। मेरो चाहिँ यहाँ पसिनै पसिना गनाइरहेको थियो, आफू सन्चो नभएर नसकेर नधोइरहेको थिएँ। बल्ल आज देखाउँदैछु। आजको काम यही हो, रोपाइँ बल्ल बल्ल सकेर राम्रै लुगा पनि यहाँ झुसले भुटेको नयाँ थियो, च्यात्यो नयाँ थियो कि के थियो, अब कहिलेदेखि बेच्नेले राख्छ उतातिर त्यहाँदेखि सुकाएको छु। टन्नै थियो लुगा नि टन्नै भएको थियो। काम त अझ नि कतै हो कति, मेरो अलिकति त्यहीँनिर आँखा बारीमा हुँदो होला, त्यसमा भन्दा यही ओरिजिनल हुन्छ हाम्रै बारी। सुकाउनु पऱ्यो। ल मलाई चाहिँ प्रेसर लो भएर रिङ्गटा लागिरहेछ साथीहरू। रोपाइँमा चाहिँ खटाइ बढी भयो, धान मकै भाँच्ने, बोट काट्ने, धान पाउने, बिउ काट्ने गर्दाखेरि रोप्नु त रोपेन मैले चाहिँ, खेतालाले रोपेँ, त्यो त मैले बाँड्नु सकेन। होस् ल, को कोले चिन्नुहुन्छ, तपाईँहरूले चिन्नु नै हुनुहुन्छ, अलिक पहाडतिरको मान्छेले मात्रै थाहा नहुने हो। ल है, तरकारी खानु हुन्छ यसको, सागको पनि, कोही कोही दाल पनि खाँदो रहेछन्। ल साग पनि खानुहुन्छ, यसको खोर्सानी खानुहुन्छ, शीतल हुन्छ गर्मीलाई पनि, प्रेसर सुगर पनि के के पनि हुन्छ अरे भन्ने गर्दो रहेछ। मलाई चाहिँ मुन्टा पनि मिठो लाग्छ। मुन्टा चाहिँ यति छ, अब नखानुहोस् अब त। ल
यसले त्यो जस्तोमा टाउकोले हान्दो रहेछ, कचेर कुचेर बनाउँदो
तलपट्टि बाँध्ने भनेको किन माथिपट्टि बाँध्ने?
गाउँदैन होला, डोरी सोटो बाँधेर टाउको चाहिँ नभए
अहिले यहीँ यसले त यहीँ होगेर मुतेर फोहोर पारिदिन्छ,
खाने घाँस पनि ओछ्याएर बसिरहन्छ,
त्यो मातेको नि।
मल खाने बस्नु एकछिन उता
ल मैले टिपिसकेँ।
सुकोस्।
यति भयो। यो मासुलाई ऊ हालिदिएर सुक्दाखेरि एक मुठी हुन्छ। ल म चाहिँ तन्ना चाहिँ ओछ्याइसकेँ, अर्कै तन्ना ओछ्याएन, अस्ति किनेको थिएँ 500को जोडी तन्ना। अनि यी सिरानी खोल चाहिँ सुकेको छैन, सिरानी खोल चाहिँ अहिले हालौँला। भरे आज घाम पनि लागेन, पानी पर्छ सुक्छ कि सुक्दैन। तन्ना चाहिँ मैले अर्कै फेरिदिएको, अब सुक्दैन होला भनेर डस्ना फोहोर हुन्छ त्यही भएर। ल साथीहरू, आजको चाहिँ मेरो कामदाम यति नै हो, मैले देखाइहालेँ, हेरिहाल्नुभयो। आजको भिडियोबाट चाहिँ बिदा हुन जाँदैछु, फेरि अर्को भिडियो लिएर आउने नै छु। हाम्रो गानो थुलुङलाई युट्युब च्यानललाई हेरेर मन परिदिनु हुनेले, को कोले मन परिदिनुहुन्छ होइन, मन पर्नेले मेरो भिडियो त्यति राम्रो हुँदैन, गाउँघरको भिडियो हो। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, फलो गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर भिडियो हेर्नु होला। म चाहिँ बिदा हुनु चाहिँ अर्को भिडियोमा भेटौँला।